Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म हुँ बिआरबी भ्लग वान, यहाँ कि राजु बिके। अनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आजकल चाहिँ म गाउँमा छु। यो चाहिँ हाम्रो गाउँबाट लेक जाने बाटो। अहिले चाहिँ हामी लेकतिर जाँदैछौँ। अनि आज मसँग हुनुहुन्छ एउटा अनुमल भाइ। नमस्कार भन् त।
नमस्कार।
यहाँ हेरिकन भन्। हात जोडिकन, हात जोडिकन भन्न। ओइ ओइ भन्।
सबैजनालाई नमस्कार।
हात जोडिकन।
सबैजनालाई नमस्कार।
म अनुमल भन्।
म अनुमल।
सबैजना सन्चै हुनुहुन्छ होला।
सबैजना सन्चै हुनुहुन्छ।
म पनि सन्चै छु।
म सन्चै छु।
र अब
नमस्कार।
अगाडि।
म निर्मला विक।
यहाँ हेरिकन भन्। यो चाहिँ निर्मला। कहाँ जान लाग्यो अहिले हामी?
हामी लेकमा जाँदैछौँ।
अनि लेकतिर कस्तो हुन्छ, के हुन्छ, हामी भिडियोमा देखाउनेछौँ। हँड अब। यो चाहिँ गोन्टोकुटी लक्ष्मी माला टिप्दैछ चौ। कपाल कस्तो अरे? अच्छा, पाउँछ हुनुहुन्छ। अब युट्युबमा हाल्छु म त्यो।
मम्मी
चाहिँ हाम्रो डाँडा यस्तो राम्रो छ।
मम्मी।
यो र म अनि यहाँ छौँ। के भन् त खेमे, के भन् त?
के?
के भन्न चाहन्छस्? आयौँ हामी दुई आयौँ हो। के भन्न चाहन्छस्?
एक्जाम कति?
सन्चै छ?
तर
यहाँ पर, यहाँ हेरिकन बोल, यहाँ हेरिकन के भन्छ? यो चाहिँ हाम्रो को हो त? नाम के हो भन् तेरो?
खेमराज।
पर भन्, खेमराज। मेरो नाम खेमराज हो भन्।
मेरो नाम खेमराज हो।
तँ क्या दाइ? यहाँ हेरिकन बोल। पर बोल।
मोबाइलमा हेर रे।
यहाँ हेरिकन बोल यहाँ। मेरो नाम खेमराज हो भन्।
मेरो नाम खेमराज हो।
पप्पी खा।
कतिमा पढ्दै? अनि यता।
उबान भल्ल यहाँ जोतौँ।
अनि यता चाहिँ भैँसा गाईहरू छन् मस्तै।
स्कुल जाँदै कि भन्नु?
यति धेरै छन्। कति? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 10वटा छन्। Tip tip. यो चाहिँ आलुबारी। यो चाहिँ थोरो भन्छ। भैँसाहरू यति धेरै छन् भैँसाहरू। त्यो कहीको बल्ल हो? अनि मलाई आउनु। ओ हानाला। हाम्रो बल्ल चाहिँ तल आउँदैछन्, बाजेको बल्ल आउँदै हुनुहुन्छ। भैँसीहरूको पौडो, पौडो, भैँसी पौडो। केले? यो चाहिँ हाम्रो खरक, यो चाहिँ हाम्रो जग्गा, यो चाहिँ हाम्रो बाख्रा छ। के? यो चाहिँ पुलम।
किन नजिक लानु नि?
यता चाहिँ हाम्रो लेकको दृश्य यस्तो छ गाइस। अब चाहिँ बुवा चाहिँ कडा चाल्दै हुनुहुन्छ। हाम्रो खरक चाहिँ यस्तो दामी छ, यस्तो डिजाइनमा बनाएको खरक। यता माथि चाहिँ सोलर छ, सोलर चाहिँ उभ्याएर रहेछ। अनि यता माथि चाहिँ भेडी ठोट, यो चाहिँ भेडाहरू बस्ने गोठ हो। अनि यहाँ चाहिँ यस्तै छ, घाम यहाँबाट लाग्छ। यहाँ हाम्रो लेकको दृश्य चारैतिर देखाउँछु म कस्तो रहेछ। यस्तो दामी छ लेक, गाउँभन्दा पनि राम्रो छ लेक एकदमै। बबाल छ।
अब चाहिँ तल बाबा अरू सबै गोरु जोत्न जाँदै हुनुहुन्छ। यता चाहिँ हाम्रो चाहिँ भइसक्यो, भाउजूको चाहिँ भएको छैन, त्यसैले यहाँ तल भाउजूको छ। यता चाहिँ हाम्रो कुकुर, यहाँभित्र चाहिँ खाना पाक्दैछ, अहिले खाना पाक्दैछ, खाना पाक्दैछ गाइज। यहाँ अँध्यारो अँध्यारो, यो चाहिँ चुल्हा आगो पाक्दैछ। एकदमै रमाइलो छ। हाम्रो लेकमा घुम्न आइदिनु होला। हाम्रो लेक चाहिँ अङ्कलको नाम दान कहीँ?
अङ्कल बिस्कुट लिनु।
अङ्कलले बिस्कुट दियो होइन?
चिरिया।
ल चिरिया भन्नु, अनमोल चिरिया हो। त्यही हो गाइज। मलाई हाम्रो घरी नै चाहिँ यो खानासाना पकाउने यताउति हाम्रो घरमा मिठो मिठो सबैलाई, हाम्रो घर परिवार सबैलाई खुवाउने चाहिँ यो बहिनी हो। अनि त्यही हो गाइज, खाना मिठो पकाउँछ यसले एकदमै, भात पनि रोटी पनि सबै खाना मिठो पकाउँछ। मभन्दा सानी छ तर खाना मिठो पकाउँछ मेरोभन्दा नि। त्यही हो, यहाँ घर आएपछि चाहिँ खाना मिठै खुवाउँछ यसले। जमुना लेक यस्तो छ, यो चाहिँ तलबाट यस्तो दामी देखिरह आकाश यस्तो दामी। यहाँ चाहिँ तल भेडा छन्। अब हामी चाहिँ भेडालाई तल लाउनु जानु लाग्यौँ। अनि बिहान चाहिँ भेडा सारेको छन्। अनि हाम्रो पुन्टे चाहिँ यता आइरह। ओ पुन्टे, ओ पुन्टे भाइ, चस्मा ला त एकचोटि। ल खुसुक्की लाग्यो क्या अलि बाजेले। अब चस्मा लायो, लाउनै जान्दैन। यहाँ यहाँ ओ लोटालाई देऊ न। धाउ धाउ, रोक रोक, जा जा आ हाम्रो चाहिँ यता चाहिँ पोर्रो, यता पोर्रो पिचरा। यता चाहिँ बुवा र राधिका मकै ल्याउँदै हुनुहुन्छ। ए यता चाहिँ मकै ल्याउँदै हुनुहुन्छ। अनि मकै यता चाहिँ राधिका सिहाल्दैछ। हाल हाल हाँटा आजम। ओ बल्ल आयो, हाँटा हाँटा। ए हान्द कि
हान्दैन।
तैँले फाल्यो कै। उभो उभो। यता चाहिँ मकै हाल्दैछ। हाँड अब जाऊँ। ए छडियो छडियो। यो चाहिँ हाम्रो पछाडिको लेकको जग्गाहरू हो। यहाँ चाहिँ जग्गाहरू तल तलसम्म छ हाम्रो। अनि यहाँ चाहिँ भेडाहरू छन्, भेडा बाख्राहरू। अब भेडा बाख्राहरूलाई चाहिँ हामी उता लाउन जान लाग्यौँ। है हुडी है जा। यो चाहिँ भेडाहरू, यहाँ चाहिँ भेडाहरू अहिले बिहानै चरेर बसिरहन्। अहिले चाहिँ 10 बजे हो, अनि चरेर बसिरहन्। है उड्या, अब चाहिँ हामी उता लाउनु। उड्या है कहीँ गयो? अँ है जा अन्त त्यहाँबाट। अब चाहिँ हामी भेडालाई उता लाउनु चाहिँ हाम्रो भेडाहरू छन्। है जा है जा जा जा। गाई मैले अस्ति चाहिँ दसैँमा देखाउँछु भनेको थिएँ भेडा, तर मैले त्यसले भेडा चाहिँ देखाएँ तर राम्रोसित देखाएन। आज चाहिँ आफै यता छु।
अनि आफै देखाउन गइरहेको छु। हेर्नुहोस् हाम्रो साँडे साँडेबाट साँड छ। कैको हानान ओइ उडान हान हो उद्या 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 अर्का ल ल उद्या उद्या ल ल उद्या अर्का हो त जा। अलिक घामले लास्टै पोलिरह, त्यसरी घाम भयो भने भेडाहरू चाहिँ यस्तै यस्ता रोप्छन् यता जहाँ शीतल छ त्यहीँ। हानान लोटोलाई। अनि त्यो गाइस हाम्रो बाबाले चाहिँ पहिला पहिलादेखि नै भेडा पालेर यताउति गर्नुहुन्छ, हामीलाई पढाउनेदेखि लिएर यताउति सबै काम चाहिँ भेडा पालेर गर्नुहुन्छ। अनि त्यही भएर भेडाहरू छन् हाम्रो, अझै नै भेडाहरू छन्। हेर्नुहोस् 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 दर्शकवृन्द, हेर्नुहोस्। होइ होइ यो लाउरा, यसरी लाउरा हुन्छन् हाम्रोतिर। हो त हड्डै हड्दैन, घामले लास्टै पोलिरहेको क्या घाम। अनि त्यही भएर आजले वैशाखको घाम त भइहाल्यो होइन, त्यही भएर पोलिरहेको अहिलेकै। यसो हाम्रो लेकतिर यो दृश्य एकदमै रमाइलो पल सबै हेर्नु होला। यो चाहिँ खाल्बा, यो चाहिँ यो पछाडि हरि खाल्बा हो, बाख्रा। है दादी यता भेडाहरू चाहिँ सबै छरेर बसिरहन्, अन्त यता छन्, अन्त तल यहाँ छन्। यो चाहिँ हेर्नुहोस् हाम्रो लेकतिर कस्तो बवाल छ, गाउँतिर भन्दा पनि राम्रो छ। यहाँ माथि हाम्रो जग्गा चाहिँ यहाँसम्म हो। अनि यहाँदेखि माथि सबै गडाहरू छन्, यस्तो राम्रो छ हाम्रो चाहिँ। डन चाहिँ आफै एउटा हट्दैछ। ओ डन, के भन्न चाहन्छस्? डन चाहिँ एकदमै रिसालु छ, रिसालु स्वभावको छ, लास्टै रिसाउँछ, एक्रै रिसाएको रिसा गर्छ। सबै बाख्रा भेडाहरू चाहिँ यता छन्, यता गमक्क परेर बसिरहने हेर्न सक्नुहुन्छ तपाईँहरू। हजुर आउँदैछ या पुरा बाइक अब। यो चाहिँ हाम्रो भेडाहरू। अनि यो चाहिँ मै भनौँ न गाइस, हामी चाहिँ टुवेल्भको इक्जाम दिन आएको, टुवेल्भको इक्जाम दिन आएको। हामी चाहिँ 9 गते आएको थियौँ। अनि 10 गते 9 गते आएको, हामीलाई थाहा थिएन सर्छ इक्जाम भन्ने। हामी 10 गते रात, 9 गते राति कति 9 बजे लगभग 9 बजीतिर नोटिस आएको र इक्जाम त सर अरे। हामी बिच बाटोमा थियौँ गाडीमा, तल आउनु न माथि जानु। हामीले पनि तल भर्खरै इक्जाम सकियो नि त। अनि इक्जाम सकिएर त्यही 9 गते नै सक्यो, अनि 9 गते नै हिँडेको। अनि आएको त अनि इक्जाम सरतिर आयो। ल इक्जाम सरेर टेन्सन भयो, अब कहाँ जाने कहाँ जाने। अझै आज भर्खर 11-12 गते भयो। अनि अझै ओइ अनि टुवेल्भको इक्जाम दिनु चाहिँ अझै आज 12 गते भयो, अझै 21 गतेदेखि छ अरे। अब 21 गतेदेखि टुवेल्भको इक्जाम दिएर अझ फेरि हामी ब्याक टु गोर्खा, गोर्खामा जानेछौँ। अनि अहिले चाहिँ हामी कालीकोटमा छौँ। यो कालीकोटमा गाउँपालिका वडा नम्बर 2, यो चाहिँ पाथरकोट हो। एकदमै रमाइलो लेक, एकदमै यहाँ विभिन्न खालका खरकहरू भनौँ यताउति सबै पाउँछ। अनि रुखहरू त यहाँ कुरै नगरौँ, कति खालको घाँसहरू पाउँछ होइन। एकदमै रमाइलो छ होइन हाम्रो लेक। यो भाउ पनि रमाइलो छ लास्टै। नानो पुन्टे पुन्टे भाइ हटाइजा। भ्लग लामो भयो भने सबैजना हेरिदिनु होला। अझै लेकतिरको अझै त देखा छैन होइन, विभिन्न दृश्यहरू यताउति देखाएन कि प्रायः जसो मैले धेरै बोल्ने भन्दा नि। अनि यताउति दृश्यहरू देखाउने, अब आफ्नो ठाउँमा आफूले देखाउन सके जति सबै देखाउने गरेको छु। तपाईँहरूले बोरिङ नमानिकन हेरिदिनु होला भिडियो फुल। अनि कस्तो हुन्छ के हुन्छ त्यो अनुसार प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छौँ। हेर्नुहोस् हाम्रो खरक चाहिँ यता, हाम्रो खरकदेखि यस्तो दृश्य देखिन्छ। यहाँ चाहिँ उता चाहिँ लामिछाने चौर, त्यहाँ चाहिँ सबै नरनाथ गाउँपालिका बस्ने सबै मान्छेहरू प्रायः जसो घुम्न आउँछन्। अनि बडी मालिका जाने बाटो पनि यतै पर्छ। अनि त्यही हो गाइस, बडी मालिका जानलाई पनि यही यो बाटो हुँदै यो माथि डाँडै डाँडा यताबाट जान्छ नि, यताबाट चाहिँ एक दिन लाग्छ बडीमालिखेत पुग्न। अनि त्यही गाइस, अनि हाम्रो चाहिँ छिट्टै जौ पाकेर हामी आउँदासम्म टिपेर बोइसक्नु भयो। यहाँ चाहिँ यो मकैहरू बोकेको यस्तो छ अवस्था। अनि त्यही गाइस, यहाँ गाउँतिर हुँदा त काम गर्न जति सबै गाह्रो छ, तर गाउँतिर रमाइलो पनि छ, प्रकृतिसँग रमाउन चाहिँ एकदमै राम्रो हुन्छ। त्यही हो गाइस, हेर न कस्तो दामी छ हाम्रो लेक। ए लेकमा घुम्दाखेरि अब बसन्त पलायो, बसन्त ऋतु लाग्यो नि त, त्यसैले बसन्तको बहार जस्तै एकदमै राम्रो हरियो फुलहरू फुलेका छन्, हरियो निकै।